हिजो राजालाई यिनीहरूले किन राजालाई चुनाव लड भन्दा रहेछन् भनेको यिनीहरूको त त्यो ओझै नराख्ने चलन रहेछ, त्यति तल गिरेर चाहिँ यिनीहरू जाँदा रहेछन्। त्यस भएर राजालाई पनि गिराउन यिनीहरूले सोचे र राजालाई चुनाव लड भने। मिली भगतमा चाहिँ जसरी हुन्छ नेपाल लुट, जनता शोषण गर भन्ने किसिमको परिवेश भएको हुनाले म यसमा असन्तुष्ट भएर म हाम्रो यो रामराज्य परिषदमा आबद्ध हुन पुगेको हुँ। म पहिला योभन्दा अगाडि लगभग 36 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर कुनै न कुनै पद भूमिकामा रहेर काम गरेँ। अहिले पछिल्लो स्थितिमा आइपुग्दाखेरिमा के भयो भन्दा कुनै पदमा जान खोज्यो, अलिकति हामी जस्ता इमान्दार सक्षम सिन्डिकेट तयार गरेर हामी जस्ता इमान्दार मान्छेलाई आउन नदिने प्रक्रिया रहेछ। भ्रष्टाचारले आक्रान्त छ देश। अहिलेको कानुन भनेको कानुन यो देखावटी कानुन हो, यिनीहरूको खल्तीको कानुन हो। एउटा नागरिकता बनाउन जाँदा 3 लाख रुपियाँ चाहिँ घुस मागेका कुराहरू, अब लाखौँ लाख रुपियाँ घुस लिएर चाहिँ त्यहाँ पक्रिएका समातिएका कुराहरू। राजतन्त्र चाहियो नि, राजतन्त्र नभई त यो देश रहने अवस्थामा नि छैन। यी हाम्रा अहिलेका भरौटे नेताहरूले यो देशलाई धान्न सक्ने अवस्था पनि छैन र जनताले सहेर बस्न सक्ने अवस्था पनि छैन। जनताले घरै छोड्न पर्छ, गुलामै बन्न पर्ने अवस्था आउँछ भने राष्ट्रवादी एक ठाउँमा नआएर हुँदैन। यी धर्मवादीहरू, कोही कोही धर्मवादीहरू यो राजावादी होइनौँ, अहिलेको आन्दोलनमा हाम्रो समर्थन छैन के के भन्छन्, त्यो उनीहरूको गल्ती सोचाइ हो।
हो हो।
अहिले झोले झाम्टे भएर यो व्यवस्थाको पृष्ठपोषक भएर समर्थक भएर 2-4 सय 2-4 रुपियाँ खान पाएर, मासु भात खान पाएर अथवा एक दिन बेलुकाको चाहिँ रमाइलो टेबल टक गर्न पाएँ भनेर मक्ख नपर्नुहोस्। किन भन्दा अब देश जाँदैछ, देश डुब्दैछ। देश डुब्दा तपाईँका आमा चेली दिदीबहिनीहरूको हालत के हुन्छ, तपाईँ कहाँ बस्ने हो, तपाईँको स्वाभिमान कहाँ जाने हो? त्यो स्वाभिमान बचाउनका लागि पनि अब यो व्यवस्था फेर्न र यहाँ चाहिँ यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हटाउनका लागि एकदम जुझारू भएर सबै जनता घर घरबाट उठ्नुहोस् भन्ने कुरा चाहिँ आग्रह गर्दै
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि जोडिनु भएको छ रामराज्य परिषद सचिवालय सदस्य भगवान गिरी सर। स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
अब ठिकै छु, सन्चै छु।
यहाँले यो पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ?
पछिल्लो राजनीति भनेको अहिले देशको परिवेश भनेको अलि राम्रो परिस्थितिमा गुज्रेको छैन। म पनि पहिला यिनै दल पार्टीहरूको सङ्गठनमा आबद्ध भएर हिँडेको थिएँ, तर यिनीहरूको व्यवहार हेरेर, यिनीहरूको दुर्दशा यो अवस्था हेरेर जुन मुसो र बिरालो पनि मिलिया छन्, कुकुर र बिरालो पनि मिलिया छन्, त्यो के भन्दा मिली भगतमा चाहिँ जसरी हुन्छ नेपाल लुट, जनता शोषण गर भन्ने किसिमको परिवेश भएको हुनाले म यसमा असन्तुष्ट भएर म हाम्रो यो रामराज्य परिषदमा आबद्ध हुन पुगेको हुँ। र अहिले यी नेताहरूले कहिले अब अहिले महामहिम राष्ट्रपतिज्यू चाहिँ त्यत्रो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू त्यत्रो उच्च ओहदामा पुगेको, सम्मानित गरिमामय पदमा पुगेको मान्छे फेरि प्रधानमन्त्रीको लागि लालची गर्दै अब त्यो पदको चाहिँ एउटा खोस्टो चाहिँ सदस्यता नवीकरण गर्न भन्दै पार्टीमा चाहिँ हानथाप गर्नुभएको छ, दौडिनु भएको छ।
पूर्व राष्ट्रपति भन्नु न।
एउटा सामान्य ग्रासरुटको कार्यकर्तासँग चाहिँ हाराहारीमा आउनु भएको छ। त्यसले गर्दा अहिलेका मान्छेहरू यो गणतान्त्रिक व्यवस्था भनेको असफल रहेछ। यो गणतान्त्रिक व्यवस्था किन भन्दा त्यस्ता महामहिमहरूले विद्यादेवी भण्डारी जस्ताले चाहिँ एउटा ओज राख्न पर्थ्यो। हिजो राजालाई यिनीहरूले किन राजालाई चुनाव लड भन्दा रहेछन् भनेको यिनीहरूको त त्यो ओझै नराख्ने चलन रहेछ, त्यति तल गिरेर चाहिँ यिनीहरू जाँदा रहेछन्। त्यस भएर राजालाई पनि गिराउन यिनीहरूले सोचे र राजालाई चुनाव लड भने। त्यो किसिमको हैसियत भएका पार्टी, सङ्गठन र यो व्यवस्था एकदमै बिल्कुलै ठिक छैन र उहाँ नैतिकता नभएपछि यो देशमा जे गरे पनि हुँदो रहेछ। भ्रष्टाचारले आक्रान्त छ देश। अब यो एउटा पञ्चायतकालमा 9 रुपियाँ तिर्ने भूमिकर अहिले 900 भन्दा बढी लिन्छन्।
यो के भन्दा नीतिगत भ्रष्टाचार छ। त्यो एउटा नीति बनाउने, जनतालाई चाहिँ लाद्ने, त्यो नीतिमा लाद्ने र शोषण गर्ने किसिमको प्रवृत्ति छ। पहिला शोषक सामन्ती व्यवस्था भन्थे, तर पहिलाको जस्तो उन्नत व्यवस्था यो व्यवस्था होइन रहेछ। वास्तविक शोषक र सामन्ती व्यवस्था यो रहेछ भन्ने कुरो चाहिँ स्पष्ट भएको छ।
यहाँ कुनै न कुनै पार्टीमा थिए, पार्टी छोडेर आए यस्तो गतिविधि देखेर भन्दै गर्दा पहिला त यो व्यवस्था ल्याउनको लागि त यहाँको पनि हात थियो होला नि त।
अवश्य त्यो हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो। म पहिला योभन्दा अगाडि लगभग 36 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर कुनै न कुनै पद भूमिकामा रहेर काम गरेँ। तर अहिले पछिल्लो स्थितिमा आइपुग्दाखेरिमा के भयो भन्दा कुनै पदमा जान खोज्यो, अलिकति हामी जस्ता इमान्दार, सक्षम, विचारशील, नैतिकवान मान्छेले चाहिँ नेतृत्व लिन खोज्यो भने त्यहाँका चाहिँ एउटा हुके बैठके, अब त्यो झोले झाम्टेहरूले हङ्गामा गरेर उनीहरूले सिन्डिकेट तयार गरेर हामी जस्ता इमान्दार मान्छेलाई आउन नदिने प्रक्रिया रहेछ। त्यो प्रक्रियाको पनि मलाई असन्तुष्टि लाग्यो र मैले यो अहिले गत वर्षदेखि भनौँ यो पार्टीको चाहिँ सदस्यता पनि मैले नवीकरण गर्न आह्वान भएको थियो, मैले गर्दिनँ भनेर भनिदिएँ र यसरी चाहिँ म यो व्यवस्थाको विरुद्धमा यसरी लागेको हुँ।
काङ्ग्रेस पार्टी छोडेर व्यवस्था विरुद्धमा आउनुभयो तपाईँ।
यो व्यवस्था नै ठिक छैन सबभन्दा। यो व्यवस्था किन भन्दा कुनै अहिले भनिन्छ नयाँ पार्टी आछन्, नयाँ किसिमको अनुहार आछ, सक्षम व्यक्तित्वहरू आछ, तर होइन।
जस्तो हो।
जहाँ टेक्नी भूमि दलदल छ भने त्यो नयाँ पार्टी पनि भाँसिन्छ, त्यो नयाँ व्यक्तित्व पनि भाँसिन्छ। त्यस भएर यो व्यवस्था त्यस्तो दलदल व्यवस्था हो। यो भ्रष्टाचारको दलदलमा सबै पस्छन्, सबैले भ्रष्टाचार गर्छन्। एकछिन मुखौटे रूपमा चाहिँ यिनीहरूले एउटा नौटङ्की मात्रै देखाएको। यो व्यवस्था भ्रष्टाचार उन्मूलन नैतिकवान व्यवस्था छैन, धर्म सापेक्ष व्यवस्था छैन। त्यस भएर धर्म जहाँ धर्म छैन त्यो पाप सापेक्ष हो। पाप सापेक्ष भनेको राक्षस राज्य हो। राक्षसहरूले कहिल्यै पनि सकारात्मक मान्छेहरूलाई, जनहरूलाई सुसम्पन्न तरिकाले सुव्यवस्थित ढङ्गले चल्न बस्न दिँदा रहेनछन् भन्ने कुरो चाहिँ पुष्टि भएको छ।
जस्तो यहाँले बोल्दै गर्दाखेरि विद्या भण्डारी राजनीतिमा आउन हुन्थेन भन्नुभयो होइन, तर पूर्व राष्ट्रपति भइसकेको मान्छेले राजनीति गर्न हुन्न भनेर त कहीँ लेखाएको छैन नि सर।
हो, हजुरले सही प्रश्न गर्नुभयो। त्यही नलेख्नु नै यो व्यवस्था बेठिक हो भनेर भनेको नि त। यी एउटा आचार संहिता, एउटा नैतिक व्यवस्था यसमा छैन, नैतिकताको चरण छैन के। त्यो नैतिकता नभएपछि जे गरे पनि हुन्छ। भोलि म पनि त्यो राष्ट्रपति हुम्ला अरे त्यो, अनि मैले यही व्यवस्थामा गएँ भने त मैले पनि नैतिक छाडा काम गर्न बाध्य हुन्छ, मलाई पनि लोभ लाग्छ के। मान्छे स्वाभाविक जन्मसिद्ध लोभी पापी हुन्छ। त्यसो भएर त्यो लोभी पापीलाई त्यो व्यवस्थाले, सिस्टमले, आचरणले, नैतिकताले चाहिँ बाँध्ने हो। तर अहिलेको कानुन भनेको कानुन यो देखावटी कानुन हो, यिनीहरूको खल्तीको कानुन हो, यिनका खल्तीका न्यायाधीश हुन्।
कसको खल्तीको कानुन हो? कसको खल्तीको कानुन हो?
यो सत्ताको, अहिले सत्तामा जो सर्वे सर्वा छ, जसले चाहिँ मैले गणतन्त्र ल्याएँ भन्छ, यिनैका झुन्ड छन्, एउटा सीमित झुन्ड छ, त्यही झुन्डले खल्तीमा हालेर न्यायाधीशलाई पनि आफ्नो भरौटे बनाएको छ, वकिलहरूलाई भरौटे बनाएको छ। व्यवस्था अब प्रहरीहरूलाई त भन्दैन भनौँ होइन, अब सिडिओ सम्मलाई, अब प्रशासनलाई समेत चाहिँ यिनीहरूले आफ्नो चाहिँ खल्तीको एजेन्टको रूपमा, कामदारको रूपमा चाहिँ प्रयोग गरेका छन्। र एजेन्ट भन्दै गर्दा मलाई एउटा सम्झना पनि आयो, यो देशको व्यवस्था नै एजेन्ट व्यवस्था पनि हो। फेरि यो किन भन्दा विदेशीहरूले यहाँ शिक्षामा यिनीहरूले चाहिँ विदेशीहरूले पैसा लादेका छन् र त्यो पैसाका भरमा चाहिँ हाम्रो संस्कार, संस्कृति, परम्परा, हाम्रो रीतिरिवाज होइन, जुन नैतिक मूल्य मान्यताहरूलाई नष्ट गरेर, क्षयीकरण गरेर अनि यिनीहरूले आफ्नो किसिमको एउटा चलखेल गर्ने विदेशीहरूको चाहिँ एजेन्डा बोकेको शैक्षिक नीति देशमा भित्र्याए।
कसरी?
त्यसले गर्दा एउटा ब्याङ्कमा जाँदाखेरिमा हाम्रो नेपालको शिक्षाको स्तर भनेको प्रौढ शिक्षा पढेर मात्रै शैक्षिक बनेका मान्छे धेरै छन् भने यहाँ इङ्ग्लिसर कोही छैन।
हजुर। हो।
तर ब्याङ्कले हामीलाई चाहिँ कुनै ऋण खाएर चाहिँ ऊ दियो भने हेर्न जाँदाखेरिमा इङ्ग्लिसमा दिन्छ, कसैले बुझ्दैन। हामी जतिको कमसेकम ग्रेजुएट लेभलमा पढेका मान्छेले त बुझ्दैनौँ, त्यो कुराको सिलसिलेवार बुझ्दैनौँ, यिनीहरूको थेगो बुझ्दैनौँ भने अब सामान्य जनता, त्यो ग्रासरुटको जनताले त बुझ्दैन नि। त्यस्तो किसिमको शिक्षा नीति, त्यस्तो किसिमको चाहिँ अब एउटा सिस्टम ल्याएर जनतालाई गुमराहमा राखिएको छ। त्यसले गर्दा यो व्यवस्था कुनै पनि हालतमा ठिक छैन। यो किन भन्दा यसले चाहिँ जातपातमा यो अडिएको छ।
हो।
अब यसले चाहिँ विदेशी एजेन्डा, यो धर्मनिरपेक्षता, गणतन्त्र र चाहिँ सङ्घीयता ल्याएको छ। यो सङ्घीयताका कारणले यहाँ भ्रष्टाचार व्याप्त छ। किन भन्दा पहिला दुईजना मान्छेले एउटा गाउँपालिका भनौँ गाविस चलाउँथ्यो भने अहिले 50 जना मान्छे छन्, तिनलाई तलब पनि खुवाउनु पर्यो। त्यो तलबले मात्रै मान्दैन, एउटा काम गर्न गयो भने हजुरहरूले नै मिडियामा देखाउनु भएको छ, त्यही देखेर हामीले भन्ने हो। एउटा नागरिकता बनाउन जाँदा 3 लाख रुपियाँ चाहिँ घुस मागेका कुराहरू, अब लाखौँ लाख रुपियाँ घुस लिएर चाहिँ त्यहाँ पक्रिएका समातिएका कुराहरू चाहिँ मिडियामा आछन्। यो के भन्दा यही सङ्घीयताका कारणले हो। र अनर्थमा चाहिँ जनभार, जनतालाई चाहिँ एउटा भार बोकाइएको छ, आर्थिक भार बोकाइएको छ। यो धेरै प्रशासनिक संयन्त्र बनाएर यो किन बनाइया छ भन्दा देशका लागि होइन, विदेशीहरूले आफ्नो केही खेतालाहरूलाई खाओ भनेर सिस्टम बताइदियो, त्यो सिस्टममा यिनीहरू लागेर गरेका छन्।
जस्तो यो व्यवस्था चाहिँ भएन भन्दै गर्दा तपाईँले ल्याउन खोज्नु भएको व्यवस्था कस्तो के?
हामीले ल्याउन खोजेको रामराज्य व्यवस्था, मैले अघिल्लो अघिल्लो पटक पनि रामराज्य व्यवस्थाको केही सारांश कुराहरू पनि भनेको थिएँ। तर त्यो
अलिकति प्रश्न पारिदिनु न, जनताले बुझ्ने गरी के रहेछ त यो अनि कसरी सम्भव छ होइन, जनताले नि बुझ्नु पर्यो नि त यहाँहरूको कुरा त।
अब यो रामराज्य व्यवस्था भनेको यो एकदमै एकात्मक व्यवस्था हो, यसमा सङ्घीयता हुँदैन, होइन। अनि अर्को कुरो, रामराज्य व्यवस्थामा एउटा नैतिक स्तरमा बसेका राजाहरू हुन्छन् जसले यो भूमिको आर्जन गर्यो, यो भूमिलाई हिजो अङ्ग्रेजहरूबाट जोगाएर नेपाल भन्ने पहिचान दियो, ती मान्छेहरूको चाहिँ नेतृत्व हुन्छ। ती मान्छेहरूले यो भूमि कहीँ पनि क्षयीकरण नहोस्, कतै नजाओस् भन्ने भावना बोकेका हुन्छन्। राष्ट्रिय स्वाभिमान उनीहरूभित्र देखिएको छ, राष्ट्रिय आधारको खम्बाको रूपमा चाहिँ राजतन्त्र देखिएको छ। त्यसले गर्दा राजाहरूको चाहिँ सर्वोच्चतामा एउटा
भनेपछि राजतन्त्र चाहियो त अब, राजतन्त्र चाहियो अब।
हजुर राजतन्त्र चाहियो नि, राजतन्त्र नभई त यो देश रहने अवस्थामा नि छैन। यी हाम्रा अहिलेका भरौटे नेताहरूले यो देशलाई धान्न सक्ने अवस्था पनि छैन र जनताले सहेर बस्न सक्ने अवस्था पनि छैन। त्यस भएर राजतन्त्र चाहिन्छ। राजतन्त्र पछि जनप्रतिनिधिबाट छानिएको सर्वोच्च प्रत्यक्ष कार्यकारी प्रमुख एउटा बन्छन् र हाम्रो चाहिँ 35वटा चाहिँ आयोगहरू हुन्छ।
प्रधानमन्त्री हुनु पर्यो।
त्यो 35वटा आयोगका आयुक्तहरू त्यो कार्यकारी प्रमुखको सहयोगी अहिलेका मन्त्री भने जस्तो हुन्छ, तर त्यो मन्त्रीको रूपमा चाहिँ उनीहरूले त्यो रवैया देखाएर त्यहाँको भत्ता सत्ता खाएर बस्न पाउँदैनन् र त्यस्तो किसिमको व्यवस्थाबाट निर्णय हुन्छ। त्यो आयोगहरूले आफ्नो आफ्नो क्षेत्र, शिक्षा आयोग होइन, के अरे बेरोजगार आयोग, यी कृषि आयोग, यी विभिन्न किसिमका आयोगहरू बनेर यिनीहरूको चाहिँ आयुक्तहरूबाट चाहिँ देश सञ्चालन हुन्छ। विज्ञ विशेषज्ञहरू चाहिँ त्यो आयोगका आयुक्तहरू बन्छन्। त्यसरी चाहिँ रामराज्य व्यवस्था अब भावी हामीले सोचेको रामराज्य व्यवस्था हुन्छ। र त्यो रामराज्य व्यवस्था फेरि आज हामीले एउटा काल्पनिक रूपमा बनाएको मात्रै होइन, हामीले पूर्व हाम्रो परम्परागत रूपमा चाहिँ जुन बेला राजा दशरथका छोरा रामचन्द्रले चाहिँ राज्य गर्दा व्यवस्था थियो। अब एउटा भनाइ पनि छ, राम राज्य भनेको गोर्खालाई पनि भनिन्छ। हिजो न्याय नपाए गोर्खा जानु भन्ने राम शाहको पालामा थियो भनी त्यति न्यायिक व्यवस्था चाहिँ त्यही राम शाहको पालाको जस्तो न्यायिक व्यवस्था रामराज्य व्यवस्था हो भनेर हामी चाहिँ त्यसलाई जनतालाई सुसूचित गर्दै, जनतालाई जागृति गर्दै हामी चाहिँ अगाडि बढ्न खोजिरहेछौँ। र यसले हाम्रा अध्यक्षले पनि भन्नुभएको छ, अब यो दसैँ तिहारपछि यो जनताहरूको चाहिँ अलि व्यस्तताको समय सकिएपछि हामीले चाहिँ एउटा यिनीहरूलाई पुरा निषेध गर्ने, जनताले चाहिँ असहयोग आन्दोलन गर्ने गरेर हामीले अभियान चलाउने हो भन्ने कुरा छ। र त्यो निर्णय हामीले अब केही समयभित्रै गर्छौँ र त्यो हाम्रो जनतामा चाहिँ जागृति बढिराखेको छ। त्यो पूर्व मेचीदेखि महाकालीसम्म 735 कति स्थानीय तहसम्म हाम्रो चाहिँ यो अभियान पुगेपछि हामीले यो अभियान सुरु गर्छौँ।
जस्तो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आएका दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा कारागारमा हुनुहुन्छ।
हजुर,
अवस्था परिवर्तन गर्न आएका रवि लामिछाने पनि कारागारमा हुनुहुन्छ। कतै तपाईँहरूको पनि फेरि त्यो दिन आउने हो कि अवस्था व्यवस्था बदल्छु भन्दै गर्दा आफै बदलिनु परेको अवस्था छ यहाँ।
होइन, अब यो यसो हो, यो हुन अब आफै परिवर्तन हुने, आफै चाहिँ बदलिने अवस्था त आउँदैन। किन भन्दा हाम्रो विचार हो, विचार कहिल्यै मर्दैन। हामी मरौँला, हामी थुन्यौँला, हाम्रो विचार थुनिँदैन। अहिले दुर्गा प्रसाईजीले जो कुरा उठाउनु भयो, जनताको आत्मामा पसेर निस्कनु भयो उहाँ। र जनताले जनजनमा जुन अहिले चाहिँ आर्थिक पीडामा मान्छे सङ्कटमा थिए, उहाँले भन्नुहुन्छ 2-3 जना महिलाहरू झुन्डिएर मर्नुभयो, त्यो परिस्थिति भएपछि म यो अभियानमा लागेँ भने जस्तै अहिले अब दुर्गा प्रसाईजीको पनि मैले एउटा नैतिक समर्थन गर्छु र उहाँले आह्वान गरेको आन्दोलनहरूमा पनि म सबै आन्दोलनहरूमा सहभागी भएको छु।
एउटै रुखमा झुन्डेर मर्नु हो। समर्थन गर्नुभएको छ।
जे चैत 15 गते पनि म तिनकुनेमा थिएँ, गत साल अघिल्लो साल मङ्सिर 7 गते बल्खुमा पनि थिएँ।
बल्खुमा पनि हुनुहुन्थ्यो। हजुर।
र म यस्तो राष्ट्रवादी आन्दोलनहरूमा, जनमुखी आन्दोलनहरूमा म चाहिँ सहभागी पनि हुन्छु, हाम्रो त्यस्तो समर्थन पनि छ। र दुर्गा प्रसाई थुनिएर भएको केही पनि छैन। उहाँ बाहिर निस्कन पाउनु भएन, हामीसँग हातेमालो गर्न पाउनु भएन, मुख मिलाउन पाउनु भएन, तर उहाँको सङ्गठन, उहाँको विचारले प्रतिनिधित्व गरिराखेको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले
उहाँ थुन्नेपछि आन्दोलनहरू भएको खोइ त, उहाँ बाहिर भए आन्दोलनहरू भइरहन्थ्यो, केही भएको छैन भन्दै गर्दा त।
होइन, त्यो होइन, कुनै न कुनै रूपमा भइरहेछ, अभियान जागृति भएको छ। यो आन्दोलन एक दिन विस्फोटको रूपमा बाहिर निस्कन सक्छ। त्यो आज चाहिँ यसले नदेखिएको दुर्गा प्रसाई थुनियो भ्याइयो भनेर सत्ता पक्षलाई पनि एउटा के को न्यानो भन्छन्, त्यस्तै जस्तो यिनीहरूलाई एकछिन न्यानो भएको हो, तर जनताले छोडेको छैन।
आन्दोलन तुइयो भन्नेवाला छ हो। अह अह
र त्यो पीडित जनता, शोषित पीडित जनता छन्, ब्याङ्कबाट पीडित छन्, वित्तीय संस्थाहरूबाट पीडित छन्, ती जनताहरू चाहिँ छोड्नेवाला छैनन्। र एउटा कुरा अब यही वित्तीय संस्थाका कुरा गर्दा मलाई एउटा कुरा जोड्न पनि मन लाग्यो।
हजुर।
अब दुर्गा प्रसाईकै कुरालाई जोड्दै अब यो ब्याङ्कले एउटा ऋणीसँग ऋण दिँदाखेरिमा 5 वर्षको 15 वर्षको एग्रिमेन्ट गरेर ऋण दिन्छ, उसको जग्गा सम्पत्ति धितो राखेर। तर 3 महिना 4 महिना नहुँदै त्यो लिलाम गर्ने प्रक्रियामा जान्छ। त्यो एकदम एकदम नितान्त बेठिक छ। त्यो जुन दिनसम्म उसले भाका मागेको छ त्यो दिनसम्म त्यो ब्याङ्कले पर्खिनुपर्छ। बरु उसले त्यो तिर्ने बेलासम्म अब ब्याज हर्जना के के लिन पर्ने हो त्यो लिनुपर्छ, लियोस्, तर उसको लिलाम गरेर बिचल्ली बनाउन पाउँदैन। उसले भाका मागेको समयसम्म त्यो चाहिँ व्यवस्था गर्नुपर्छ, नत्र यो ब्याङ्क वित्तीय संस्थाहरूमाथि आक्रमण पनि हुन सक्छ भोलि। किन भन्दा सबै नाङ्गो अवस्थामा भएपछि त मान्छेले मर्ता क्या नै कर्ता भन्ने अवस्था आउँदैन, आउँछ नि।
तपाईँहरूले गर्नुहुन्छ?
मान्छे सडकमा निस्कन परेपछि त निस्कन्छ जहाँ पनि, त्यो को हो आफ्नो चाहिँ विरोधी, आफूलाई चाहिँ त्यो हालतमा पुर्याउने को हो, त्यसका विरुद्ध जान सक्ने अवस्था आउन सक्छ।
त्यो अवस्था नै हुनसक्छ।
त्यसका लागि पनि अब यो सरकारले बेलैमा चेतोस् र त्यो व्यवस्था त्यो वित्तीय नीतिमा चाहिँ त्यो हालोस् भन्ने चाहिँ मैले माग राख्छु यहीँ हजुरको यो मिडिया मार्फत।
पछिल्लो समय यो अडियो काण्ड आएको थियो, तर त्यत्तिकै सकियो नि, जुन छानबिन पनि भएन, त्यहाँ मन्त्री पूर्व मन्त्रीहरूको नाम पनि मुछिएको थियो।
यो जुन के अडियो काण्ड भन्नाले हजुरले कुन केसलाई जोड्न खोज्नुभयो?
गुप्ताजीको केस र बाको नामसँगै अडियो काण्ड जोडेर आएको थियो।
यो विषयमा चाहिँ म अलिकति मैले सायद मिडियामा नआइपुगेर हो कि होइन, अब अलिकति म अनभिज्ञ छु यसमा चाहिँ म अहिले रिजर्भ रहेँ।
हजुर हजुर, घुसकाण्डकै कुरा थियो। हो,
यसको बारेमा हजुरले आज मलाई सचेतना दिनुभयो, म यसको खोजी नीति गरेर फेरि आउँदा सेसनहरूमा यसको बारेमा पनि बोल्ने एउटा अनुमति चाहन्छु।
ठिक छ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढाउन चाहनुहुन्छ त?
अब मैले अघि हजुरलाई भने नि बहिनी, के अरे हाम्रो अध्यक्षजीको एउटा भिजन छ, त्यो भिजन अनुसार हामी हिँड्ने हो। उहाँको भिजनले अबको यो दसैँ तिहार पछाडि नै हामीले असहयोग आन्दोलन गर्ने हो भन्ने कुरा छ। दसैँ तिहार पछाडि हाम्रो सचिवालय समितिको बैठक बस्छ, केन्द्रीय समितिको बैठक बस्छ र त्यसले हाम्रो सङ्गठनले त्यसरी अभियान चलाउँछ र त्यो अभियानलाई अहिले जति पनि राष्ट्रवादी सङ्गठनहरू हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ, उहाँहरू सबैसँग समन्वय गरेर अहिंसात्मक र चाहिँ असहयोग आन्दोलनका लागि हामी अगाडि सर्छौँ।
तर राष्ट्रवादीहरूको एकता चाहिँ देखिँदैन क्या सर? गणतन्त्रवादीहरू छुट्टा छुट्टै टाउको मोल तोक्ने र तोकिनेहरू पनि एक भएको देखिन्छ, तपाईँहरूमा एकता छैन।
हजुर,
अनि यो सम्भव छ त कसरी?
यो एउटा कुरा के हो भने अब चोरहरू डाँकाहरू जुन दिन भाग बिलो मिल्दैन त्यो बेलासम्म चोर डाँकाहरू मिलेकै हुन्छन्।
हजुर।
उनीहरूको स्वार्थ केमा हुन्छ भन्दा त्यहाँबाट आउने आर्जनमा हुन्छ, उनीहरू त्यहाँ केन्द्रित हुन्छन्, त्यसले गर्दा मिलेका हुन्छन् होइन। र यो अब स्वाभिमानीहरू के हुन्छ भने आफ्नो आफ्नो विचारमा बाँच्न खोज्ने हुनाले अब त्यो आफ्नो आफ्नो विचारका कुराहरू डम्फो पिटिरहेका हुन्छन्। तर अन्ततोगत्वा मैले अघि भने मर्ता क्या नै कर्ता, अब देशै जान्छ भने जनताले घरै छोड्न पर्छ, गुलामै बन्न पर्ने अवस्था आउँछ भने राष्ट्रवादी एक ठाउँमा नआएर हुँदैन। यी धर्मवादीहरू, कोही कोही धर्मवादीहरू यो राजावादी होइनौँ, अहिलेको आन्दोलनमा हाम्रो समर्थन छैन के के भन्छन्, त्यो उनीहरूको गल्ती सोचाइ हो।
हो हो।
यी के उनीहरू त्यो धार्मिक सङ्गठनको नेतृत्व लिएर बस्न हुन्न। यदि नेतृत्व लिएर बस्ने हो भने राष्ट्रवादी धर्मवादी आन्दोलनमा उनीहरूले सके सशरीर उपस्थित भएर चाहिँ आन्दोलनमा सहभागी हुनुपर्छ, नभए भने नैतिक समर्थन जनाउनुपर्छ।
सहयोग गर्नु।
त्यो विषयमा पनि मैले हजुरलाई हजुरको मिडिया मार्फत चाहिँ उहाँहरूलाई चाहिँ त्यो सुझाव दिन चाहेँ।
तपाईँहरू अब राज संस्था कसरी फर्काउनु?
राज संस्थाको लागि हाम्रो अब जनजागरण अभियान, हाम्रो यो व्यवस्था परिवर्तनका लागि अभियान गइराखेको छ। अब हाम्रो 2 नम्बर प्रदेश भनौँ मधेस प्रदेशमा हाम्रो 8 जिल्लामा हाम्रो सङ्गठन पुरै लगभग ग्रास रुटसम्म छ र यो 4 नम्बर प्रदेशमा पनि धेरै ठाउँमा चाहिँ हामीले त्यसको चाहिँ एउटा जनजागरण गराएका छौँ र सङ्गठन पनि केही रूपमा बनेको छ।
हजुर, विस्तार गरिसक्नु भएको छ। हजुर।
अब काठमाडौँमा भनौँ यो 3 नम्बर प्रदेश बागमती प्रदेशमा पनि हामी यहीँ बसेर मान्छेलाई सुसूचित गरेकै छौँ, लिङ्क भइरहेछ। यहाँका विभिन्न ठाउँबाट विभिन्न स्थानीय तहबाट हामीलाई भेट्न आउनुहुन्छ, हामीले बैठक बसेर उहाँहरूलाई चाहिँ सङ्गठन गर्ने कुरामा चाहिँ निर्देश गरिराखेका छौँ र यसरी भइरहेछ। र हामी अहिले अलिकति पुग्न नसकेको सुदूर पूर्व र सुदूरपश्चिम हो। अब यो पनि हामीले चाहिँ प्रयत्नरत छौँ हामी, अब त्यहाँ पुग्छौँ हामी।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
अब मैले हजुरको मिडिया मार्फत आदरणीय दर्शक महानुभावहरूलाई जति पनि अहिले झोले झाम्टे भएर यो व्यवस्थाको पृष्ठपोषक भएर समर्थक भएर 2-4 सय 2-4 रुपियाँ खान पाएर, मासु भात खान पाएर अथवा एक दिन बेलुकाको चाहिँ रमाइलो टेबल टक गर्न पाएँ भनेर मक्ख नपर्नुहोस्। किन भन्दा अब देश जाँदैछ, देश डुब्दैछ। देश डुब्दा तपाईँका आमा चेली दिदीबहिनीहरूको हालत के हुन्छ, तपाईँ कहाँ बस्ने हो, तपाईँको स्वाभिमान कहाँ जाने हो? त्यो स्वाभिमान बचाउनका लागि पनि अब यो व्यवस्था फेर्न र यहाँ चाहिँ यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हटाउनका लागि एकदम जुझारू भएर सबै जनता घर घरबाट उठ्नुहोस् भन्ने कुरा चाहिँ आग्रह गर्दै म हजुरको यो टेलिभिजन मार्फत सबै दर्शकहरूलाई नमन गर्दै, हजुरलाई पनि यहाँहरूको यो सम्पूर्ण टिमलाई चाहिँ नमन गर्दै म बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
जय होस्।